नमस्कार। यदि तपाईँ नेपालमा N5, N4 Japanese language पढ्दै हुनुहुन्छ भने अहिले जापानबाट ओटिआइटी अर्थात् ट्रेनिङ वर्कर भिजामा 100 जना भन्दा बढीको डिमान्ड आएको छ। त्यसैले तपाईँले आफ्नो रुचिका अनुसार कामको बारेमा सिभीहरू बनाएर पठाउनुहोला। र डिमान्ड चाहिँ अहिले के केमा आएको छ भनेदेखि एग्रिकल्चर, कन्स्ट्रक्सन, केयर गिभर, फुड प्याकेजिङमा अनि अटोमोबाइल मेन्टेनेन्समा इत्यादिमा आएको छ। र त्यो जब क्याटेगोरी पनि तपाईँले म सेयर गर्छु।
र यहाँ चाहिँ जब क्याटेगोरिज कामहरूको लिस्ट रहेको छ। तपाईँ जुन काममा जानुहुन्छ त्यही कामको बारेमा यहाँ छ। तपाईँले जान चाहेको काममा जाँदा उपयुक्त हुन्छ, किनभने आफूले खोजेको र आफूले रोजेको काममा गयो भने आफूले पनि राम्रो हुन्छ। त्यसैले तपाईँ आफैले नै यो जबको लिस्टभित्र रहेको छ र यसमा आफूले कुन काममा जाने हो त्यही काममा छानेर जाँदा उपयुक्त हुन्छ। र यहाँ चाहिँ कम्तीको 100वटा भन्दा बढीको कम्पनीहरूको लिस्ट रहेको छ। यो लिस्टमा रहेको जुनसुकै काममा तपाईँ जापानमा जान सकिन्छ। र यस भिजामा तपाईँले जापानमा करिब 5 वर्ष जति काम गर्न सकिन्छ। र तपाईँले 5 वर्षभित्रमा तपाईँले स्किल टेस्टहरू त्यहाँ कम्पनीबाट रिक्वायर गरेको स्किल टेस्टहरू, ल्याङ्ग्वेज टेस्टहरू पास गर्नु भने तपाईँ लङ टर्मसम्म तपाईँले जापानमा काम गर्न पाउनुहुनेछ है।
र यसको बेसिक स्यालेरी चाहिँ टोकियो साइडमा हो भने 1,80,000देखि 2 लाखसम्म हुने गर्दछ र टोकियोभन्दा बाहिर हो भने 1,70,000देखि 1,90,000 हुने गर्दछ र कम्पनी अनुसार ओभर टाइम पनि तपाईँले गर्न पाउनुहुनेछ। यदि तपाईँ नेपालबाट जापान आउन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्पर्क गर्नुहोस् भन्दै आजको भिडियो यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। हस् त धन्यवाद।
हस् त धन्यवाद।